नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निरन्तर नेप्से साइडवेज जाँदा लगानीकर्तामा अन्यल। बजारमा आज झिनो अङ्कको सुधार, कारोबार रकम क्रमशः बढ्दै, टेक्निकल रूपमा भने सपोर्ट रहिरहेको विश्लेषण। फागुन महिनाका लागि अधिकांश बैंकहरू आफ्नो बचत तथा मुद्दती खाताको ब्याजदर स्थिर राख्न सफल। शेयर बजारमा सकारात्मक सन्देश जाने विश्लेषण। झन्डै 2 वर्षदेखि रोकिएको बिमा नियमावली 2081 मन्त्री परिषदबाट स्वीकृत। एसियाली विकास बैंकले दिने भनेको 20 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार। र बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलता फालाफाल। आज फेरि केन्द्रीय बैंकले तान्यो 60 अर्ब, कर्जाको माग अत्यन्तै न्यून। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको चौथो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको सुधार देखियो। निरन्तर 6 महिनादेखि बजार साइडवेजमा जाँदा लगानीकर्ता यति बेला अन्योलमा छन्। आजको बजारमा कारोबार रकमले केही साथ दिएको छ भने टेक्निकलका विश्लेषकहरूले अब बजार माथि जाने नै आकलन गरिरहेका छन्। एक रिपोर्ट।
साताको चौथो कारोबारको दिन बुधबार नेप्से सूचक 1.86 अङ्कले वृद्धि भई 2685.73 अङ्कमा पुगेको छ। यस दिन शेयर बजारमा 8 अर्ब 71 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ भने एक कम्पनीमा सकारात्मक सर्किट लागेको छ। साथै चारवटा समूहको सूचक सकारात्मक देखिएको छ, जहाँ विकास ब्याङ्क समूहमा सबैभन्दा बढी सुधार देखिएको छ। हाल बजारले साइडवेज प्रवृत्ति देखाए पनि धेरै कम्पनीका सेयरहरू एकुमुलेसन भइरहेको विश्लेषण गरिएको छ। 2600को तहमा आएपछि सूचकमा ठूलो उतार चढाव नदेखिए पनि कारोबार रकम भने क्रमशः वृद्धि हुने प्रयासमा छ। लगानीकर्ताहरू अहिले मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षाको प्रतीक्षामा छन्, जसबाट नयाँ नीतिगत सहुलियतहरू आउने आशा गरिएको छ। शेयर बजारको सकारात्मक सङ्केतहरूमध्ये बजार घट्दै गएको अवस्था प्रमुख हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेको र अधिकांश ब्याङ्कहरूले माघ महिनाकै ब्याजदरलाई निरन्तरता दिएको देखिन्छ। केही ब्याङ्कहरूको बेस रेट घट्ने सम्भावना रहेकाले ब्याजदर अझै सस्तो हुन सक्ने अपेक्षा गरिएको छ, जसले बजारलाई थप टेवा दिनेछ। यस दिन 307 कम्पनीको 1 करोड 55 लाखभन्दा बढी किता सेयर कारोबार भयो। 39 करोड 60 लाख रुपैयाँको कारोबार गर्दै NRN infrastructure and development company अग्रस्थानमा रह्यो। दोस्रो स्थानमा CEDB holdings र तेस्रो स्थानमा रिभर फल्स पावर कम्पनी रहेका छन्। विशेषज्ञहरूका अनुसार हालको साइडवेज अवस्थापछि बजारले नयाँ उचाइ लिन सक्नेछ, किनकि लगानीकर्तामा मनोबल बिस्तारै सकारात्मक हुँदै गएको छ। लाभांश क्षमता राम्रो भएका कम्पनीहरूमा लगानी गर्दा लामो अवधिमा लाभदायक हुने विश्वास गरिएको छ। नेप्से सूचक बुधबार पनि करिब 2 अङ्कले बढ्दै 2686मा बन्द भएको छ, जसले बजारको साइडवेज प्रवृत्तिलाई अझ प्रस्ट्याएको छ। टेक्निकल चार्ट विश्लेषण गर्दा बजारले सपोर्ट जोन वरिपरि टिक्ने प्रयास गरिरहेको देखिन्छ। हायर लोको निर्माणले अझै सकारात्मक सम्भावनाको सङ्केत दिएको छ भने बजारले लोवर हाईको श्रृङ्खला तोड्न सकेको छैन। 2600देखि 2700को सपोर्ट जोन बजारका लागि महत्त्वपूर्ण बिन्दु बनेको छ। यदि बजारले यो स्तरलाई कायम राख्न सकेमा 2800सम्मको लक्ष्य राख्न सकिन्छ। हालको कारोबार मात्र 8.71 अर्ब रुपैयाँ रहेको छ, जसले बजारमा अझै उत्साहजनक सक्रियता कायम रहेको देखाउँछ। लगानीकर्ताहरूले हाललाई सतर्कता अपनाउँदै दीर्घकालीन लगानीमा केन्द्रित हुने रणनीति लिन उपयुक्त देखिन्छ। आजको शेयर बजारमा ठूला 10 ब्रोकरहरूले गरेको कारोबार विश्लेषण गर्दा ब्रोकर नम्बर 58ले सबैभन्दा ठूलो कारोबार गर्दै 1 अर्ब 6 करोड रुपैयाँभन्दा बढीको कारोबार गरेको देखिन्छ। यस ब्रोकरको खरिद र बिक्री रकम क्रमशः 53 करोड 82 लाख र 52 करोड 58 लाख रहेको छ, जसको खरिद बिक्री अनुपात 1.023 छ। यस्तै ब्रोकर नम्बर 28ले 33 करोड 48 लाख बराबरको खरिद र 16 करोड 3 लाख बराबरको बिक्री गर्दै सबैभन्दा उच्च खरिद बिक्री अनुपात 1.965 देखाएको छ, जसले खरिद पक्षको बलियो समर्थन सङ्केत गर्छ। तर ब्रोकर नम्बर 56ले सबैभन्दा कम अनुपात 0.575 प्रदर्शन गर्दै बिक्री पक्षमा हाबी भएको देखिन्छ। कुल कारोबारमा ब्रोकर नम्बर 34 र 45ले पनि 60 करोड रुपैयाँभन्दा बढीको कारोबार गर्दै सक्रियता देखाएका छन्। यसरी आजको बजारमा ब्रोकरहरूबीच मिश्रित प्रवृत्ति देखिए तापनि खरिद पक्षको आकर्षण केही बलियो देखिन्छ, जसले बजारमा सकारात्मक सङ्केत दिन सक्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
फागुन महिनाका लागि वाणिज्य बैंकहरूले आफ्नो ब्याजदर सार्वजनिक गरेका छन्। 18वटा बैंकहरूले आफ्नो ब्याजदर स्थिर राखेका छन्।
यसको सङ्केत बजार सकारात्मकै हुने अपेक्षा गरिएको छ, जसको प्रभाव शेयर बजारमा पर्ने पनि विज्ञले धारणा राखेका छन्। एक रिपोर्ट।
फागुन महिनाका लागि अधिकांश ब्याङ्कहरूले आफ्ना बचत तथा मुद्दती खाताको ब्याजदर स्थिर राखेका छन्। बुधबार सार्वजनिक गरिएको नयाँ ब्याजदर तालिका अनुसार ब्याङ्कहरूले माघ महिनाको दरलाई नै निरन्तरता दिएका छन्। ब्याजदरमा कुनै ठूलो परिवर्तन नभए पनि लामो अवधिका मुद्दती खातामा भने केही ब्याङ्कहरूले सानो समायोजन गरेका छन्। साधारण बचत खातामा एनआइसी एसिया ब्याङ्कले 3.10% ब्याजदर निर्धारण गर्दै सबैभन्दा बढी ब्याज दिने भएको छ। अन्य ब्याङ्कहरूले भने साधारणतया 3% हाराहारी ब्याजदर कायम राखेका छन्। ब्याङ्कहरूले विशेष प्रकारका बचत खातामा साधारण बचतको तुलनामा 2% र रेमिट्यान्स खातामा थप 1% सम्म बढी ब्याजदर प्रदान गर्दै आएका छन्। एक वर्षे व्यक्तिगत मुद्दती खातामा प्राइम कमर्सियल ब्याङ्कले 6% ब्याजदर प्रदान गर्दै सबैभन्दा उच्च दर कायम गरेको छ। एनएमबी र राष्ट्रिय वाणिज्य ब्याङ्कले भने 4% ब्याजदर निर्धारण गर्दै सबैभन्दा कम ब्याज दिने भएका छन्। संस्थागत मुद्दती खातामा सानिमा ब्याङ्कले 4.30% ब्याजदर दिँदै सबैभन्दा बढी ब्याज प्रदान गरिरहेको छ। यस खातामा केही ब्याङ्कहरूले 3% मात्र ब्याजदर निर्धारण गरेका छन्, जुन सबैभन्दा कम हो। लामो अवधिका मुद्दती खातामा ग्लोबल आइएमई ब्याङ्कले 0.25%ले ब्याजदर वृद्धि गरेको छ भने लक्ष्मी सनराइज ब्याङ्कले सोही प्रतिशतले ब्याजदर घटाएको छ। अन्य ब्याङ्कहरूले भने गत महिनाकै ब्याजदर कायम राखेका छन्। ब्याङ्कहरूले फागुन महिनाका लागि ब्याजदरमा उल्लेखनीय परिवर्तन नगरेको देखिए पनि आर्थिक परिस्थितिका आधारमा भविष्यमा थप समायोजन हुने सम्भावना रहेको छ। यसले बचतकर्ताहरूलाई आआफ्नो लगानी रणनीति पुनः विचार गर्न प्रेरित गर्न सक्छ।
मन्त्रिपरिषद बैठकले 13वटा महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेको छ। बुधबार सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ती निर्णयहरू सार्वजनिक गरेका हुन्। बैठकले झन्डै 2 वर्षदेखि रोकिएको बीमा नियमावली 2081 स्वीकृत गरेको छ। यस निर्णयले बीमा क्षेत्रमा सुधार ल्याउने अपेक्षा गरिएको छ। साथै सरकारले एसियाली विकास बैंकको एसिया प्यासिफिक डिजास्टर रेस्पोन्स फन्डबाट प्राप्त हुने 20 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकृत गरेको छ, जसले प्राकृतिक विपद व्यवस्थापन र राहत कार्यमा सहयोग पुर्याउने विश्वास गरिएको छ।
एसियाली विकास ब्याङ्कको एसिया पेसिफिक डिजास्टर रेस्पोन्स फन्डबाट 2024 floods and landslides emergency response प्रोजेक्टका लागि प्राप्त हुने 20 लाख अमेरिकी डलर करिब नेहरू 27 करोड 73 लाख मात्र अनुदान सहायता स्वीकार गर्ने चाहिँ निर्णय गरेको छ।
सरकारले अन्य विभिन्न नीतिगत र आर्थिक र प्रशासनिक निर्णयहरू समेत गरेको छ, जसले देशको समग्र विकास र सुशासनमा टेवा पुर्याउने बताइएको छ। अत्याधिक तरलता भएपछि केन्द्रीय बैंकले फेरि बैंक तथा वित्तीय संस्थाबाट 60 अर्ब तरलता खिचेको छ। अत्याधिक तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरणको प्रयोग गर्दै उक्त रकम सङ्कलन गरेको हो। राष्ट्र बैंकले आज दिउँसो 3 बजे बोल कबोल गरी रकम सङ्कलन गरेको हो। बोल कबोल प्रक्रियामा क, ख र घ वर्गका बैंक तथा वित्तीय संस्थाहरूले भाग लिएका थिए। बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम 10 करोड रुपियाँदेखि अधिकतम 5 अर्ब रुपियाँसम्मको निक्षेप प्रस्ताव गरेका थिए। राष्ट्र बैंकले बहु ब्याजदर प्रणाली मार्फत निक्षेप सङ्कलन गरेको छ। 21 दिन अवधिका लागि सङ्कलन गरिएको यो निक्षेपको सावा ब्याज फागुन 21 गते भुक्तानी गरिनेछ। पछिल्लो समय कर्जाको माग कम हुँदै गएको र ब्याङ्किङ प्रणालीमा तरलता बढी देखिएका कारण राष्ट्र बैंकले यस्तो कदम चालेको हो। यसले वित्तीय स्थायित्व कायम राख्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निरन्तर नेप्से साइडवेज जाँदा लगानीकर्तामा अन्यल। बजारमा आज झिनो अङ्कको सुधार, कारोबार रकम क्रमशः बढ्दै, टेक्निकल रूपमा भने सपोर्ट रहिरहेको विश्लेषण। फागुन महिनाका लागि अधिकांश बैंकहरू आफ्नो बचत तथा मुद्दती खाताको ब्याजदर स्थिर राख्न सफल। शेयर बजारमा सकारात्मक सन्देश जाने विश्लेषण। झन्डै 2 वर्षदेखि रोकिएको बीमा नियमावली 2081 मन्त्री परिषदबाट स्वीकृत। एसियाली विकास बैंकले दिने भनेको 20 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार। र बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलता फालाफाल। आज फेरि केन्द्रीय बैंकले तान्यो 60 अर्ब, कर्जाको माग अत्यन्तै न्यून। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।